संसदमा सांसदहरूले संशोधन प्रस्ताव हाल्नुहुन्छ हैन, बजेट चाहिँ यो ठाउँमा पर्यो, यो ठाउँमा परेन अथवा यो उचित खालको चाहिँ बाँडफाँड भएन भन्ने खालको कुराहरू गर्नुहुन्छ, असन्तुष्टि जनाउनुहुन्छ, जताउनुहुन्छ। यदि त्यो संशोधन नै हुँदैन भनेदेखि, बदलिँदैन भने त्यसको अर्थ के भयो कराउनुको? त्यहाँ
अर्थ त हुन्छ नि, हाम्रो सांसद हाम्रो समस्याप्रति चाहिँ चिन्तित रहेछ, उसले हाम्रो कुरा चाहिँ बोलिरहेछ, यद्यपि काम भएको छैन तर हाम्रो समस्या त बोल्यो नि त, त्यही बोल्नको लागि हामीले चुनेर पठाएको थियौँ भन्ने हुँदैन।
जनता झुक्के जस्तो पनि हो त,
चुप्प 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 लागेर सुतेर बस्नुहुन्छ, जनता झोक्याउने होइन, जनताको लागि बोलेपछि हुने कुरा अहिले बोले अर्को वर्ष होला।
त्यो त भएन।
त्यस हुनाले बोल्न छोड्नु हुँदैन, बोल्न छोड्नु हुँदैन। अहिले चुपचाप बस्यौँ, यो बजेटमा परिवर्तन हुँदैन भनेर चुप लागेर बस्यौँ भने के हुन्छ? जनताले हाम्रो सांसद त सुत्यो, बेहोस भयो, विदेश घुम्न गयो, केही गर्दैछ, जनताको अगाडि त्यो सांसदको कुनै इमेज रहँदैन। त्यस हुनाले उसको कर्तव्य त्यहाँ माग पुरा भएन भने पनि, उसले भनेको कुरा भएनन् भने पनि उसले कुरा उठाउनुपर्छ, जनताको बिचमा त्यो कुरा जानुपर्छ। हाम्रो सांसद बोलिरहेछ, प्रयत्न गरेछ, यो प्रयत्न अहिले असफल भयो भने अर्को वर्ष सफल होला भनेर जनताले बुझ्ने ठाउँ हुनुपर्छ।